नमस्कार स्वयं म हुँ पल सिंह खड्का, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज विशेष गरी अधिकृत क्याडेट पदको नयाँ विज्ञापन खुलेको छ साथीहरू, जुन अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान भनेर सूचना आएको छ। 2082 5 महिना 6 गते यसरी सूचना आएको छ, जुन सूचना तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुनेछ। जस्तो यहाँ भनिएको छ, नेपाली सेनामा रिक्त अधिकृत क्याडेट पद अथवा सहायक सेनानी, उपसेनानी खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल जुन http:/vacancy.nepalarmy.military.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्टसहित स्क्यान उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न सक्नुहुनेछ, गर्न आह्वान गरिन्छ भनेर चाहिँ यसरी भनेको छ। अब जाउँ हामी कतिजना खुलायो र कतिवटा कोटा खुल्यो त। अब यसमा तपाईँहरू कोटाको कुरा गर्दाखेरि विज्ञापन नम्बर भनेर चाहिँ यसरी भनिएको छ। जस्तो खुलातर्फ कतिजना खुलाएको छ भन्दाखेरि जस्तो यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, खुलातर्फ खुलाएको जस्तो यहाँ सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा जुन शारीरिक रूपमा अशक्त भई सैनिकको सन्ततिको लागि भनेर 14 जना खुलाएको छ। यो 14 जना तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ। त्यसै गरी खुलातर्फ भनेर 46 जना है, 146 जना खुलाएको छ खुलातर्फ, 146 जना खुलातर्फ भनेको चाहिँ जस्तो तपाईँहरू आदिवासी जनजाति होइन भने, महिला दलित होइन भने चाहिँ खुलामा दिन सक्नुहुनेछ। यदि हो भने, महिला हो भने 24 जना रहेको छ। यो 24 महिलाको लागि भनेर छुट्टै 24 जना कोटा खुलाएको छ होइन। त्यसै गरी यहाँ आदिवासी जनजाति भनेर 38 जना, मधेसीबाट 34 जना, दलितबाट 18 जना, पिछडिएको क्षेत्रबाट 6 जना, जम्मा 280 जना खुलाएको छ साथीहरू है। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा 280 देशैभरिबाट, नेपालभरिबाट चाहिँ 280 जना खुलाएको छ। तपाईँहरूले जुनसुकै बेला पनि आवेदन दिन सक्नुहुनेछ। आवेदनको केही मापदण्ड रहेको छ, त्यसमा उमेरहरूको कुरा रहेको छ, पढाइ लेखाइको कुरा रहेको छ र अर्को कुरा तपाईँहरूको चाहिँ कहिलेदेखि कहिलेसम्म फर्म भर्ने त्यो कुरा रहेको छ। यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। जस्तो यहाँ 2082 5 महिना 4 गते है, 5 महिना 6 गतेदेखि मिति 2082 6 महिना 4 गतेसम्म चाहिँ तपाईँहरूले सिङ्गल दस्तुर अथवा जुन नियमितमा चाहिँ भर्न सक्नुहुनेछ भने दोब्बर दस्तुर बुझाइ तपाईँले चाहिँ 82 6 महिना 5 गतेदेखि 2082 6 महिना 11 गते भनेर चाहिँ भनेको छ। सकेसम्म तपाईँहरू दोब्बर दस्तुरभन्दा पनि सिङ्गल दस्तुरमै भर्नुहोला है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला र साथीहरूलाई भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब हामी कुरा गरौँ उमेरहरूको कुरो है। यहाँ उमेरहरूको कुरो भनेको छ, कुन कुन उमेर समूहकोले आवेदन दिन सकिन्छ यहाँ हेर्नुहोला। जस्तो यहाँ प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनको हकमा दरखास्त पेश गर्ने हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 महिना 4 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननाएको भनेको चाहिँ प्लस टूको लागि है। तपाईँहरू प्लस टू गरेको साथीहरूलाई चाहिँ 21 वर्ष ननाएको, 18 वर्ष पुरा भई 21 वर्ष ननाएको हुनुपर्छ। 2061 6 महिना 4 गतेदेखि मिति 2064 6 महिना 4 गतेसम्म चाहिँ हुनुपर्नेछ। तर स्नातक तह वा सोसर अथवा ब्याचलर पास गरेका साथीहरूको लागि चाहिँ कहिलेसम्म छ भन्दाखेरि अन्तिम मिति 2082 6 महिना 4 गतेका दिनदेखि 18 वर्ष पुरा भई 24 वर्ष ननाएको हुनुपर्नेछ। जस्तो यहाँ जन्ममिति उल्लेख गरिएको छ 2058 6 महिना 4 गतेदेखि 2058 6 महिना 4 गतेदेखि 2064 6 महिना 4 गतेसम्म हुनुपर्नेछ है त। बहालवाला सैनिकको हकमा अथवा तपाईँ विभागीय हुनुहुन्छ, इन सर्भिसमै हुनुहुन्छ भने 2082 6 महिना 4 गतेका दिन 26 वर्ष ननाएको, जन्ममिति 2056 6 महिना 4 गते र सो पछि जन्म भएको हुनुपर्नेछ भनेर चाहिँ यसरी भनेको छ। विभागीयको कुरा रहेको छ, ब्याचलरको कुरा, प्लस टूको कुरालाई छुटछुटै यो उमेर तपाईँले एकचोटि सर पनि आफै हेर्न सक्नुहुनेछ। मैले बिस्तारै यसलाई हाइलाइट्स गर्दै साथीहरू है, यो कुरा हेर्नु होला, मेन कुरा यति कुरा हो। यति कुरा छैन भने तपाईँहरू चाहिँ आवेदन दिन सक्नुहुने छैन होइन। र अर्को कुरा रहेको छ, अब नेपाली सेनाको लागि भनेर चाहिँ अब बहालवाला पेश गर्नुपर्ने आवश्यक कागजातहरूको कुरा रहेको छ। कागजातको कुरा गर्दाखेरि तपाईँले चाहिँ विशेष गरी अब त्यसमा चाहिँ त डकुमेन्टको कुरा रहेको छ होइन, प्लस टूको अथवा एससीको यहाँ भनेको छ है। कागजातको कुरा गरौँ हामी, जस्तो यहाँ सर र मैले हाइलाइट्स गर्दै यसलाई यति कागजात चाहिँ चाहियो तपाईँहरूलाई। पहिलो कुरो नेपाली नागरिकताको प्रमाणपत्र हुनु पर्यो। दोस्रो कुरो एसएलसी वा एसईको लाभदाङ पत्र, चारित्रिक पत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र हुनु पर्यो। अर्को कुरो प्रमाणपत्र तह अथवा कक्षा 12 को ट्रान्सक्रिप्ट, लाभदाङ पत्र, चारित्रिक पत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र हुनु पर्यो। अर्को कुरो घमा रहेको छ, स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, लाभदाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र हुनु पर्यो है त। यति कुरा चाहिँ तपाईँहरूको चाहिँ हुनुपर्छ। नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयको उपाधि हासिल गर्नेहरूको हकमा चाहिँ पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र अथवा इक्विभ्यालेन्स हुनु पर्यो। इक्विभ्यालेन्सी बनाएको तपाईँहरूले इक्विभ्यालेन्टवाला चाहिँ हुनु पर्यो, त्यहाँबाट बनाएर ल्याउनु पर्यो। यदि तपाईँहरू चाहिँ नेपाल बाहेक कतै बाहिर कुनै विश्वविद्यालयमा अध्ययन गरेको हो भने है, त्यसको हकमा मात्रै रहेको छ। नत्र भने सामान्यतया तपाईँहरूको चाहिँ यति यो 5वटा यति भए पुगिहाल्छ शैक्षिक योग्यताको कुरा है त। फोटोग्राफको कुरा यो अनलाइन फर्म भर्ने कुरा रहेको छ र भर्ना छनौट केन्द्रहरू कुन कुन ठाउँबाट भर्न सकिन्छ भन्ने कुरा यहाँ दिएको छ है त। भर्ना छनौट केन्द्रहरू भनेर चाहिँ यसरी भनेको छ। केन्द्रहरूलाई मैले बिस्तारै हाइलाइट्स गर्दै कुन कुन केन्द्रबाट चाहिँ हामीले भर्ना दिन सक्छौँ त, आवेदन दिन सक्छौँ। हेर्नु त यहाँ स्वयम्भू काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशनालय भनेर चाहिँ यसरी भनेको छ। केन्द्रीय भर्ना छनौट केन्द्र रहेको छ। त्यसै गरी इटहरी सुनसरी बर्दिवास पूर्वी प्रितना हेडक्वार्टर भनेको छ। बर्दिवास महोत्तरी श्री मध्य पूर्व प्रितना हेडक्वार्टर रहेको छ। हेटौडा मकवानपुर श्री मध्य प्रितना हेडक्वार्टरबाट, विजयपुर कास्की श्री पश्चिम प्रितना हेडक्वार्टरबाट, बुटवल रूपन्देही श्री मध्य पश्चिम प्रितना हेडक्वार्टरबाट, निमारे सुर्खेत श्री उत्तर पश्चिम प्रितना हेडक्वार्टरबाट र त्यसै गरी जुन कैलाली है त, कैलाली श्री सुदूरपश्चिम प्रितना हेडक्वार्टरबाट यति ठाउँबाट चाहिँ तपाईँहरूले प्रारम्भिक भर्ना छनौट केन्द्रहरू भनेर चाहिँ यसरी भनेको छ। यसबाट तपाईँहरूले सामान्यतया आवेदन दिन सक्नुहुनेछ है त। आवेदन दिइसकेर तपाईँ लिखित पास हुनुभयो भने चाहिँ काठमाडौँ आएर बिसीको परीक्षा र इन्टरभ्यू परीक्षा काठमाडौँमै हुनेछ। तर यो सामान्य रिटर्न इक्जामसम्म तपाईँहरूले यी 8वटा परीक्षा केन्द्र दिएको छ, यहीँबाट तपाईँहरूले चाहिँ जुन फर्म भर्न सक्नुहुनेछ र त्यसमा लिखित परीक्षासम्म त्यहीँबाटै हुनेछ है त। त्यो कुरा तपाईँले ख्याल गर्नु। अनलाइन फर्मको कुरा गर्दाखेरि फोटोग्राफको कुरामा चाहिँ तपाईँहरूले अब आफै अनलाइन भर्न सक्नुहुन्छ भने त्यो पनि ठिकै छ है। अब नत्र आफै सक्नुहुन्न भने नजिकैको साइबरमा गएर अथवा चाहिँ तपाईँहरूले हाम्रो वाट्सएप अथवा भाइबर नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जुन डिस्क्रिप्सनमा दिएको छ होइन, त्यसमा सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई चाहिँ फर्म भर्न सहयोग गर्नेछौँ। अब यहाँ फोटोग्राफको कुरा यिनी सबै दुवै कान देखिने लगायतका यिनी केही मापदण्ड दिएको छ कसरी अनलाइन फर्म भर्ने। यो सर तपाईँहरूले यो फोटोग्राफको यति हेरेपछि तपाईँहरूको चाहिँ पुगिहाल्छ है, कुन कुन भर्ने भन्ने कुरा रहेको छ। यदि तपाईँहरूलाई आफूलाई आउँछ भने चाहिँ फर्म भर्नुहोला, आउँदैन अब ल्यापटप छैन भने फोनबाट मोबाइलबाट भर्न अलिकति अप्ठ्यारो हुनसक्छ होइन, सकेसम्म ल्यापटपबाट भर्ने अथवा नजिकैको साइबर अथवा हामीसँग सम्पर्क गर्नुहोला। हामीले वाट्सएप भाइबर नम्बर डिस्क्रिप्सनमा दिएको छौँ, तपाईँहरूलाई फर्म भर्न सहयोग गर्नेछौँ। काठमाडौँमै भएको साथीहरूले हाम्रै अफिस आएर भर्दा पनि हुन्छ है त। हामीसँग अनलाइन कक्षा पनि भइरहेको छ, भौतिक कक्षा पनि भइरहेको छ। अधिकृत क्याडेटको लिखितको तयारी गर्छु भने पनि तपाईँहरूले सम्पर्क गर्ने है। एकपटक नाम निकाल्ने हो भने अब जे होस्, अब तपाईँहरूले चाहिँ दिने इच्छा छ भने चाहिँ त्यसरी गर्नुहोला। सम्पर्क मितिको कुरा 2082 6 महिना 24 गते 11 बजे भनेको छ। सम्पर्क मिति भनेको कस्तो भन्दाखेरि जस्तो तपाईँहरूको आवेदन दिइसकेपछि कुन दिनमा बेरिङ हुन्छ, कुन दिनमा फिजिकल हुन्छ, मेडिकल हुन्छ भन्ने कुरा चाहिँ सम्पर्क मितिमा तपाईँहरूको एउटा नोटिस आउँछ। त्यो नोटिस वेबसाइटमा आउँछ अथवा हामीले फेसबुक पेजमा पनि राख्छौँ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ, जुन सम्बन्धित कार्यालयमा पुग्नु पर्दैन है त। अब यहाँ अरूतिर यहाँ भर्ना छनौटको कुरा रहेको छ। हेडक्वार्टरको कुरा हामीले गरिसक्यौँ होइन। स्थान आफूलाई तोकिएको भर्ना छनौट केन्द्र भनेको छ। अन्य यहाँ सुदूरपश्चिम भनेर चाहिँ यसरी तोकेको छ। शैक्षिक योग्यताको कुरा हामीले अगाडि गरिहाल्यौँ। जस्तो अब यहाँ अधिकृत क्याडेटको लागि प्रमाणपत्र तहको लागि भनेर चाहिँ केही छुटछुटी दिएको छ यहाँ। जस्तो जिपिए वा सिजिपिए छ भने 1.6 वा सोभन्दा माथि हुनुपर्नेछ। विषयमा डीभन्दा कम नहुने भनेको छ 78हरूको लागुमा, 78भन्दा लागु हुनु पूर्व है, 78 हुनु पूर्व चाहिँ डी प्लस हुनु पर्यो, 78भन्दा पछि चाहिँ डीले पनि काम गर्छ साथीहरू। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। स्नातक अधिकृत क्याडेटको लागि स्नातक भनेको ब्याचलरको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 78भन्दा चाहिँ एससी अथवा जिपिएमा सिजिपिएमा 1.6, त्यो त त्यही नै हो होइन। र 12को स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुने भनेर चाहिँ यसरी भनेको छ है। शारीरिक योग्यताको कुरा गरौँ हामी यहाँ। जस्तो बेरिङ परीक्षा, जस्तो उचाइहरूको कुरा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्तो उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो पुरुषको लागि र महिलाको लागि न्यूनतम 5 फिट भए पुगिहाल्यो। छातीको कुरा गर्दाखेरि पुरुषको तुलनामा नफुल्याउँदा न्यूनतम 32 इन्च हुनु पर्यो र फुल्याउँदा चाहिँ न्यूनतम 34 इन्च हुनु पर्यो।
र महिलाको लागि छातीको लागि त्यस्तो मापदण्ड छैन। ओजनको कुरा गर्दाखेरि चाहिँ न्यूनतम 50 केजी हुनु पर्यो, पुरुषको लागि 110 पाउन्ड हुनु पर्यो र महिलाको लागि चाहिँ 88 पाउन्ड अर्थात् 40 केजी भए पुगिहाल्छ। आँखाको लगाउने जुन आँखामा चस्मा लाउनेको हकमा चाहिँ चस्मा प्रयोग गर्ने साथीहरूको लागि चाहिँ अब ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनेर चाहिँ स्पष्ट भनेको छ। अन्य योग्यताको कुरा चाहिँ तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ र अनलाइन फर्मको लागि vacancy.nepalarmy.military.np मा सकेसम्म तपाईँहरूले आफै भर्न सक्नुहुन्छ भने आफै भर्नुहोस्, किन चार्ज दिने अरूलाई होइन। आफै भर्न सक्नु हुँदैन, फर्म बिग्रिने सम्भावना हुन्छ। एकचोटि एप्लाई गरेपछि त्यसलाई एडिट गर्न मिल्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले सम्बन्धित कार्यालय अथवा हामीसँग पनि फर्म भर्न सक्नुहुनेछ। त्यसको लागि फेरि पनि भने वाट्सएप भाइबर नम्बर हामीले डिस्क्रिप्सनमा दिएको छौँ र हामीसँग अनलाइन कक्षा, भौतिक कक्षा सबै कक्षाहरू पनि भइरहेको छ, त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै यही थियो एउटा विशेष जानकारी नेपाली सेनातर्फ सेना अधिकृतको एउटा विज्ञापनको कुरा रहेको थियो। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हस्त नमस्ते, जय नेपाल।